नमस्कार, एस्ट्रोलोजर राजको तर्फबाट सबभन्दा पहिले त यहाँहरू सबैलाई नाग पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु। यहाँहरूको जीवनमा ढिलाइ भइरहेको छ, बनिसकेको काम बिग्रिरहेको छन्, जस पाइराख्नु भएको छैन, हिजोसम्म भइसकेको काम आज बिग्रेको छ। के यहाँहरूको छोराछोरीमा अलिकति टेक्नोलोजीको कमी देखिराख्नुभएको छ? तपाईँहरूको जीवनमा पनि टेक्नोलोजीको कुनै किसिमको कमी देखिराख्नुभएको छ? अप्ठ्यारो सिर्जना भइरहेको छ भने पक्कै पनि भोलि तपाईँको दिन हो। ओम राम राहवे नमः, ओम केम केतवे नमः, यो मन्त्र जाप गर्नुहोस्। सूर्योदयभन्दा पहिले, सूर्यास्तपछि आफूले जानेको मानेको विश्वास गरेको कर्मकाण्ड गुरुसँग गएर यहाँहरूले विशेष गरी चाहिँ नाग पूजा गर्नु पनि जरुरी छ। विशेष गरी म एउटा सानो इक्जाम्पल दिन्छु यहाँहरूलाई। हामीले लुडो खेल्ने गर्थे, सर्प लुडो खेल्ने गर्थे, याद छ? गर्छु अहिले पनि। यहाँहरूले हामी एक नम्बरबाट स्टार्ट गऱ्यो, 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 सर्प सिडी चढ्दै सिडी चढ्दै चढ्दै 99मा जान्थ्यो, टक्क त्यहाँ डस्थ्यो अनि फेरि घुमेर एक नम्बरमा आउँथ्यो। हो, यस्तै किसिमको नर्थ नोड्स र साउथ नोड्सको यो खेलामेला हो। जन्मपत्रीमा, चिनोमा, चार्टमा दाहिनेपट्टि, देब्रेपट्टि, माथि या तल, राहु र केतुको दाहिने देब्रे माथि या तल कुनै पनि ग्रहहरू गएर विराजमान भएको छन्, यो दोष सिर्जना हुने गर्छन्। तर आत्तिहाल्नु पर्ने जरुरी छैन। हरेक चिजको जहाँ क्वेसन छ त्यहाँ आन्सर छ, उपाय चाहिँ छ, ट्रिटमेन्ट चाहिँ छ। ओम राम राहवे नमः, ओम केम केतवे नमः, यो मन्त्र जाप गर्नुहोस् र यस्ता किसिमको अप्ठ्यारो सिर्जना भएको छ, यस्ता किसिमको जीवनमा अप्ठ्यारो ल्याइरहेका छन्, गाह्रो पारिरहेको छन् भने भोलिको दिनमा यो काम गर्न चाहिँ पक्कै पनि नबिर्सनु होला।